मेयर साहबले स्ट्याटसमा चाहिँ 13 र 4 का अध्यक्षले निशानेको मुहान चाहिँ के अरे संरक्षण गर्न दिएन भनेर हुन्छ। यस्ता गलत प्रचार नगर्न म मेयर साहबलाई आग्रह गर्न चाहन्छु।
पहिला होइन,
पहिले घर थियो यहाँ, यो घर थियो, पहिरोले दुईटा चाहिँ दुई परिवार विस्थापित भएर ती परिवार अहिले पनि भाडामा बसिराख्नु भएको छ उहाँहरूले। देखि उताको र तलबाट चाहिँ तपाईँको चाहिँ खुस्रे एरियाबाट चाहिँ भित्र छिरेर आएदेखि यताको एरिया चाहिँ तपाईँको सर्दो जलधारभित्र छैन भन्ने हामीसित प्रमाण छ। यहाँका जग्गाका साथीहरूले सट्टाभर्ना पाउनु पनि भएको छैन र यो सर्दो जलधार क्षेत्रभित्र पर्दैन पनि।
पञ्चायती सेनाले चाहिँ त्यहाँको घरहरू चाहिँ भत्काएको थियो, जलाएर खेदाएको थियो। तर त्यतिखेरकै पालाको घरहरू अझै पनि यता पूर्वपट्टिको निशाने पूर्वपट्टिको चाहिँ त्यतिखेरदेखिको नै यो घरहरू बस्तीहरू हो।
हामी को हो र? हामीले गुन्डा डाका गुन्डा हो नि त, उहाँलाई मार्ने त होइन नि त, उहाँको जनता हो नि त। जनता सामु आउँदा उहाँ आउनु पऱ्यो नि त। छलफल गर्दा के भयो त? कसले काट्छ कसले मार्छ र? हामी उहाँकै जनता हो, उहाँलाई हामी के गर्छौँ र?
यो त फेरि व्यक्तिको जग्गा छ, तपाईँको व्यक्तिको मान्छे कहाँनिर जग्गा
अनि गोपाल गुरुकै जग्गा होला यहाँ।
स्थानीय हुनुहुन्छ।
उहाँले चाहिँ के अरे चाहिँ मुहान संरक्षण गर्ने भनेर बेलुका हाल्नुभएको थियो, 13 र 4 को अध्यक्षले रोक्यो भने यही होला मुहान। यो चाहिँ यहाँदेखि सुरु गर्नुभएको उहाँले। अनि यो यहाँदेखि तल पुलसम्म चाहिँ तार लगाएर लिएर जाने भनेको थियो। यहाँ चाहिँ पहिले चाहिँ के अरे चाहिँ दुईवटा घर थियो, यहाँ स्लाइडिङ भएर यहाँको चाहिँ मान्छे चाहिँ धन्न दिउँसै भएका कारणले गर्दा सबैले उहाँहरूको सामानहरू झिक्न पाइयो र यसरी पहिरो गएर चाहिँ यो सबै जग्गाको धनी पूर्जा छ। यहाँ अहिले हामी तपाईँहरूलाई देखाउँछौँ जति छ यहाँ भएको चाहिँ के अरे चाहिँ जग्गाहरू, यो त्यो होटेलहरू, यो चाहिँ पहिले हर्क साम्पाङ आउनुभन्दा पहिले धेरैवटा मेयरहरू आउनुभयो तर त्यति बेलासम्म त यो भएको छैन।
यति बेला,
यो जग्गा सबै नम्बरी जग्गा हेर्नु, यो पुरै नम्बरी जग्गा हो।
हो, यो नम्बर है,
यो जग्गाहरू नम्बरी हो। यो चाहिँ पहिरो गएका कारणले गर्दा यहाँको दुई घर विस्थापित भएको छ यहाँ त्यतिखेर।
हो यहाँको।
र तपाईँको उहाँहरूले अहिलेसम्म क्षतिपूर्ति पनि पाउनु भएको छैन। अहिले त क्षतिपूर्ति त परै जाओस्, योलाई चाहिँ तपाईँको चाहिँ निशानेको मुहान चाहिँ संरक्षणका नाममा चाहिँ उहाँले चाहिँ यो तार घेरा गर्नलाई हिजो गैँती बेल्चासहित लिएर आउनु भएको थियो। यहाँका जनताहरू, मेरा 13 नम्बर वार्डका चाहिँ यो चाहिँ शिखरवासका उसका वासी चाहिँ जनताहरू आक्रोशमा आएर चाहिँ कम्तीमा पनि हामीलाई छलफलै नगरिकन मेयरले 81 चाहिँ गैँती र बेल्चा बोकाएर लिएर आएर चाहिँ यहाँ गर्न आँट्यो। यो के हो भनेर म हामीसित चाहिँ फोनमा वार्ता भएपछि हामी आउँदाखेरि यहाँ एक गाडी जनपद प्रहरी र चाहिँ एक गाडी चाहिँ सशस्त्र प्रहरी चाहिँ आएर कसैलाई पनि बिना जानकारी नै चाहिँ यहाँ तार घेरा लगाउन चाहिँ उहाँ तयारी हुनुभएको थियो। त्यो हिजो हामीले त्यही भएर उहाँहरूलाई लाउन दिएनौँ र हामी चाहिँ यहाँका चाहिँ वासीहरू सबै चाहिँ आक्रोश भइसकेपछि प्रशासनहरू फर्केर जानुभयो र मेयर साहबले स्ट्याटसमा चाहिँ 13 र 4 का अध्यक्षले निशानेको मुहान चाहिँ के अरे संरक्षण गर्न दिएन भनेर हुन्छ। यस्ता गलत प्रचार नगर्न म मेयर साहबलाई आग्रह गर्न चाहन्छु, किनभने व्यक्तिको जग्गा छ, कसैले पनि यहाँ पागल भएर दिमाग खुस्किएर तपाईँको चाहिँ पुरै चाहिँ दिमागले कामै नगर्ने भएका जनता यहाँ छैनन्। सबै सचेत जनता छन्, सबै चाहिँ खानेपानीका लागि चाहिँ संरक्षण गर्नुपर्छ भन्ने नै छन्, सबैको चाहिँ के अरे चाहिँ सहयोग गर्नुपर्छ भन्ने भावना नै छ। तर एकलौटी हिसाबले कसैलाई जानकारी नगरिकन सरासरी आएर किलो गाड्न थालिसकेपछि मात्रै यो विवाद भएको। म पत्रकार साथीहरूलाई यो स्थलमा यो जग्गाहरू अहिले चाहिँ जो जो साथीहरूले हिजो हेर्नुभएका साथीहरूले कमेन्ट गर्नुभएको छ, उहाँ साथीहरूलाई यो हुबहु उहाँहरूका चाहिँ उसमा पुर्याइदिनलाई आग्रह गर्न चाहन्छु। र यहाँदेखि लिएर तलसम्मको जग्गा म यहाँहरूलाई देखाउँदै जान्छु। त्यो जग्गा चाहिँ तपाईँको उहाँले चाहिँ निशानेको चाहिँ पानीको मुहान संरक्षण गर्न चाहेको थियो भन्नुहुन्थ्यो। यो व्यक्तिगत जग्गामा चाहिँ उहाँले किलो गाड्दै यहाँ चाहिँ लिएर जाने तर्खर गर्नुभएको थियो। त्यही विषयमा आन्दोलन स्वरूप चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ सयौँ 500 हजार चाहिँ तपाईँको चाहिँ यो भोज चलन गर्ने साथीहरू चाहिँ यहाँहरू चाहिँ आउनु भएको थियो। त्यसले गर्दा यो अहिले यहाँ देख्दै गर्नुभएको छ, यो घारी जस्तो देखेको छ, यो नम्बरी जग्गा हो। उहाँहरूको बकाइदा धनी पूर्जा छ, हामी पेस्छौँ, पेस्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई मेयर साहबले चाहिँ अलिकति बुझिदिनुपर्छ। यो पनि नम्बर नै हो। यो पहिले पहिरो गएको, यो पहिरो गएर यस्तो अवस्था भएर तपाईँको चाहिँ यहाँको घरको मान्छे अहिले पनि घर बनाउन नसकेर चाहिँ अर्कैका घरमा बसेरको अवस्था छ यहाँ। यो पहिले घर थियो यहाँ, यो घर थियो, पहिरोले दुईटा चाहिँ दुई परिवार विस्थापित भएर ती परिवार अहिले पनि भाडामा बसिराख्नु भएको छ।
ए यहाँ घर थियो पहिला होइन?
उहाँहरूले यो बनाउन सक्नु भएको छैन। मेरैमा एउटा निवेदन आएको छ, माग गर्नु भएको छ उहाँहरूले, यहाँ तलतिरपट्टि पहिरो गएको छ सर, कम्ती यहाँ ग्याबिङसम्म लगाइदिने वातावरण मिलाइदिनुहोस् न भनेर हामीले त्यो पनि प्रदेश सरकारलाई आग्रह गरेको थियौँ। प्रदेश सरकार र भूमि चाहिँ तपाईँको भुचियालाई पनि त्यो गर्दा अहिले उहाँहरूले हामीलाई चाहिँ दिन सक्नुभएको अवस्था छैन। त्यही भएर यो यसरी रहेको छ। र हिजो उहाँले लाउन खोजेको तार घेराभेरा भनेको यही ठाउँमा हो, फिल्ड यही हो। त्यही भएर तपाईँहरूलाई यो फिल्डमै ल्याउन खोजेको कारण पनि त्यो, यसको चाहिँ सत्य तथ्य कुराहरू निकालिदिन होला आग्रह गरेँ मैले।
यो एउटा धारा के पो त्यो
यहाँ धारै छ, धारै त्यही व्यक्तिकै धारा हो। उहाँहरू पहिले खानेपानी खाँदै गरेको धारा हो, जिडब्लुटीले बनाइदिएको।
जिडब्लुटीले बनाएर
तर बिचराहरूको अब जुन पहिरोले गर्दा घर विस्थापित भइसकेपछि उहाँहरू यहाँ छोडेर चाहिँ अहिले भाडामा बसिराख्नु भएको छ।
कति सालमा गयो
यो लगभग आजभन्दा 4 वर्ष अगाडि।
यो क्षेत्रको जग्गा धनी पूर्जा नै छ उहाँहरू।
एकदम धनी पूर्जा छ। म यहाँ तपाईँहरूलाई धनी पूर्जै देखाइदिन्छु। ए राजनजी, त्यो धनी पूर्जाहरू कहाँ छ ल्याउनु त?
यहाँ लेखेको छैन काकाले।
ए राजु भाइ, त्यो धनी पूर्जाहरू कहाँ कहाँ छ अहिलेको? के हालेको छु मैले, लिएर आउनु त।
3 नम्बर किता हो।
के हालेको छु मैले? त्यही झोलामा छ, त्यही झोलामा।
फाँडफुर पनि यो जाली लाउनुलाई हो कि यो फाँडफुर चाहिँ गर्नुभएको छ नि सर, यो चाहिँ कसले गर्नुभएको व्यक्ति यहीँको?
यो व्यक्तिकै हो, व्यक्तिले नै जम्मा गरेको। उनले अब यो कोटेसन गर्न नसकेको अवस्थाले गर्दाखेरि ऊ यहाँबाट विस्थापित भएर चाहिँ अहिले अर्कै घरमा चाहिँ भाडामा बसिरहेको छ। आफ्नो भएको प्रोपर्टी पहिरो गइसकेपछि अहिले उहाँले चाहिँ यसलाई रोकथाम गर्न सक्नु भएको छैन। रोकथामका निमित्त धेरैचोटि हामीलाई उहाँहरूले पहल गर्नुभएको छ, तर हामीले दिएको 2 लाख 4 लाखले यहाँ रोकिने अवस्था छैन। धरान उपमहानगरपालिकालाई पनि पटक पटक हामीले घचघच्यायौँ, त्यहाँबाट पनि चाहिँ केही पनि हुने अवस्था छैन। विपदमा भेषराज घिमिरेलाई पटक पटक हामीले कुरा गऱ्यौँ, तर त्यो पनि उहाँबाट केही पनि हुन सकेन। प्रदेशसम्म चाहिँ हामीले पठायौँ, तर उहाँले केही पनि अहिलेसम्म राहत पाउनु भएको छैन।
यहाँबाट विस्थापित भएर कहाँ जानु?
अहिले भाडामा बस्दै हुनुहुन्छ, त्यहाँ मास्तिरपट्टि चाहिँ भाडामा गएर चाहिँ बस्नु।
को उहाँ चाहिँ?
ए राजनजी,
सर्दो जलाधारको जग्गा हो भन्ने धेरैलाई परिरहेछ।
हामीले थाहा पाएसम्म र हामीले बुझेसम्म र मसित एउटा बुक छ, तपाईँहरूलाई चाहिन्छ भने म त्यो उपलब्ध गराउन सक्छु। यो तपाईँको सर र निशानाले काटेदेखि सर र माथि यसरी गएदेखि उताको र तलबाट चाहिँ तपाईँको चाहिँ खुस्रे एरियाबाट चाहिँ भित्र छिरेर आएदेखि यताको एरिया चाहिँ तपाईँको सर्दो जलधारभित्र छैन भन्ने हामीसित प्रमाण छ।
र यहाँकोहरूले सट्टा भर्ना पाएको हो कि होइन?
यहाँ सट्टा भर्ना पाएको छैन। राजनजी यहीँ हुनुहुन्छ, अब यही क्षेत्रमा चाहिँ बसेर चाहिँ अहिले चाहिँ निशान व्यवसाय के अरे चाहिँ सामुदायिक वनको उपभोक्ता समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ।
सामुदायिक वन।
यो जग्गाहरू यहाँका जग्गाका साथीहरूले सट्टा भर्ना पाउनु पनि भएको छैन र यो सर्दो जलधार क्षेत्रभित्र पर्दैन पनि।
के छ राजन दाइ, यो ठाउँको बारेमा अलिकति भनिदिनुहोस् न।
हुन्छ, यो चाहिँ कस्तो छ भने यो जहाँसम्म सट्टा भरानाको कुरा चाहिँ यो निशाने पुल छ, निशाने खोला। यो निशाने खोलाले काटेको चाहिँ उत्तर पश्चिमपट्टिको जग्गाहरू चाहिँ यो 33 साल पछाडि 39 सालसम्म भित्रमा चाहिँ यो सट्टा भरानामा परेको हुन्। तर निशानेदेखि यता पूर्वपट्टिको यो भेग चाहिँ जतिखेर उठानी क्षेत्र हुँदाखेरि त्यतिखेरको पञ्चायती सेनाले चाहिँ त्यहाँको घरहरू चाहिँ भत्काएको थियो, जलाएर खेदाएको थियो। तर त्यतिखेरकै पालाको घरहरू अझै पनि यता पूर्वपट्टिको निशाने पूर्वपट्टिको चाहिँ त्यतिखेरदेखिको नै यो घरहरू बस्तीहरू हो। र यहाँ हामी चाहिँ अहिले जहाँ उभिरहेछौँ यो भनेको चाहिँ बाँझोगरा नौकाको साबिक 3 नम्बर कित्ता हो यो, होइन। यहाँ तल्लोपट्टि खेत थियो, अहिले पनि छ होला गराहरू। यो चाहिँ रोडले अलिकति बिगार्यो, त्यसपछि फेरि यो 3 वर्ष अगाडि भुछे भयो, होइन। यहाँको होटल A1 hotel भन्ने थियो, अझै पनि नगरपालिकामा कर तिरिराख्नु भएको छ उहाँहरूले, होइन। अब त्यस्तो भएर चाहिँ यो अलिकति मान्छेको चाहिँ चलखेल नभएको कारणले चाहिँ यो अलिकति जङ्गल जस्तो देखिन्छ। अब हेर्दा त हुन त सिधै निशानेदेखि माथिल्लोपट्टि खोलादेखि माथिल्लोपट्टि नै हो, तर पनि यो उहिले परापूर्वकालदेखिको यो बस्ती। तर अहिले निशानेको जुन चाहिँ इन्ट्याङ्क छ, ट्याङ्की रिजर्भ ट्याङ्क हो कि इन्ट्याङ्क हो त्यो मलाई थाहा भएन, त्यहाँको चाहिँ भर्खर यो जिडब्लुटीको सहयोगबाट नै बनेको होला त्यो 2-3 वर्ष अगाडि। त्यसको चाहिँ त्यो निर्माण समितिको चाहिँ सदस्य म पनि थिएँ। यहाँ 13 नम्बरको वार्ड अध्यक्ष पनि हुनुहुन्थ्यो, 4 नम्बर वार्डको वार्ड अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, होइन। त्यो काम गर्दाखेरि हामीले पनि त्यसरी सहयोग गरेको हो। आज त्यही मुहानको संरक्षण गर्नको लागि हामी त्यसको विरुद्धमा कसरी जान सक्छौँ र, होइन। जसले गर्दाखेरि त्यो संरक्षण हुनुपर्छ भन्ने नै हो। तर त्यो संरक्षण गर्दा गर्दा पनि अलिकति कोही व्यक्तिको स्वामित्वमाथि चाहिँ आँच आउने खालको कुराहरू आयो भने त अब कसैले पनि त्यो मान्य हुँदैन, होइन। जसले गर्दाखेरि जति सक्दो चाहिँ
यो चाहिँ यो जग्गाको धनी पूर्जा।
हजुर यो चाहिँ
यो हेरौँ एकचोटि दाजु।
कसको नाम रहेछ दाजु हेर्नुहोस् त।
यो चाहिँ कसको नाम छ भने चन्द्र कुमार राई भन्ने उहाँ हो है, उहाँको नामको यो जग्गा हो होइन।
हजुर।
यो चाहिँ यहाँ अहिले किता फोहोर भएको छ है, तर यो खास चाहिँ साबिक 3 नम्बर किता पर्छ। अहिले किता फोहोर भएर एउटा किता चाहिँ यहाँ छ, अरू किताहरू यसमा छ।
जम्मा कति रहेछ जग्गा चाहिँ यहाँ?
यस 3 कट्ठा 10 धुरो कति छ होइन यो एरियामा मात्रै, यो एउटा प्लटमा।
3 कट्ठा 10 धुर। हजुर।
त्यसपछि पल्लोपट्टि फाल्टै प्लट छ होइन, तल्लोपट्टि फाल्टै प्लट छ। त्यहाँ पल्लोपट्टि दिलकुमारी गुरुङ भन्नेको नाममा छ, उहाँ को हुनुहुन्छ मैले पनि खासै चिनेको छुइनँ। त्यस पछाडि जितबहादुर राई भन्नेको नाममा छ। त्यसपछि त्यहीँ सिरियल्ली यसरी नै छ क्या। अब जस्तो कस्तो छ भने नि, अब यो पहाड हो होइन, पाखा रेखा हो। हिजो 27 सालको सर्वे नापीमा के भयो भन्दाखेरि जस्तो कति मान्छेले चाहिँ यहाँनिर जोतेको बारी चाहिँ मात्रै एरिया मात्रै नाप्यो, बाँकी रहेको कान्लाकुल्ली चाहिँ अब कर तिर्नुको गाह्रो, त्यतिखेर गाह्रै थियो नि त होइन कर तिर्नु। त्यसले गर्दा कान्लाकुल्लीहरू छेउकुना अलिअलि छोडेका छन् क्या, कोही कसैले चाहिँ खरबारीहरू छोडेका छन्, त्यो नापेको छैनन्। अब त्यो कसले लग्दैन भन्ने हिसाबले त्यसरी चाहिँ अब छोडेका छन्। बिचबिचमा अलिअलि त्यसलाई नै अब नरबडी र नरघटी पनि भन्ने गरिन्छ नि त। अहिले नरबडी र नरघटीको कुरा पनि प्रचलन छ हाम्रो होइन। हामीले कसैको मेरो चाहिँ अलि नरघटी रहेछ, कसैको नरबडी रहेछ, त्यो मिलाउने होइन, अब त्यसलाई नै हालसाबिक भन्ने पनि एउटा उ छ। त्यस्तो त्यस्तो जग्गाहरू पनि छन् नि त। अब पहिलादेखि छरभोगमा लिएको उपभोगमा आएको होइन, त्यस्तो जग्गाहरू छन्। तर अहिले त अब मान्छे पनि अलि अल्छीपन हुँदै गयो होइन, सजिलो कुराहरू खोज्दै गयौँ, खेतीबाली लाउनु छोडे, पुरानो मल पुरानो बिउ बिजनहरू मासिए। यस ठाउँमा कुन खालके चाहिँ अन्नबाली हिजो सुट हुन्थ्यो त्यो खालके बिउ बिजनहरू पनि नष्ट भयो अहिले। अहिले खालि पश्चिमेली विदेशी त्यस्तो बिउ बिजनहरू आउँछ, यो ठाउँमा एक्कासी त्यो सुट हुँदैन, त्यसलाई कसरी खेतीबाली लाउने भन्ने कुरा हामीलाई ज्ञान छैन होइन। जसले गर्दाखेरि हाम्रो खेतीहरू उत्पन्न हुनु छोड्यो। त्यसमाथि चाहिँ अब बाँदरहरूको बिगबिक्ती, दुम्सी, अनि त्यस पछाडि खरायोहरूको बिगबिक्तीले गर्दा अब यो खेतीबाली लाउनुमा अलिकति मान्छेलाई गाह्रो भएको हुनाले चाहिँ अब मजदुरी, ज्यामी, अब सानोतिनो होटल व्यवसाय गरेर अन्य विकल्पहरूको रूपमा चाहिँ आफ्नो जीविका उपार्जनमा चाहिँ मान्छे लाग्न थालेको कारणले यो क्षेत्रहरू, यो बालीहरू चाहिँ, यो बारीहरू चाहिँ अहिले बाँझो अनि जङ्गलको अवस्था जस्तो देखिन गएको अहिले चाहिँ।
हिजोको घटना पछाडि चाहिँ कस्तो मान्छेहरू जो भिडियो हेर्नुभयो होला अथवा समाचार अथवा घटनाबारे थाहा पाउनुभयो, धेरैलाई के पर्यो भने त्यो सर्दो जलाधारको जग्गामा तार घेराबारा गर्दा के हुन्छ होइन भन्ने प्रश्नहरू उठ्यो क्या।
हजुर हजुर,
र त्यो सट्टा भर्ना उहिले दिइसकेको जग्गा हो भन्ने पनि प्रश्न उठ्यो।
गर्न नदिएको भन्नु।
एकदमै तपाईँले गम्भीर प्रश्न उठाउनुभयो। यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने नि, धरानले खाइरहेको खानेपानीको मुहान क्षेत्रहरू यस क्षेत्रमा छन्, यो कुरामा दुई मत छैन। तर जलाधार भन्ने विषयमा म एउटा कुरा भन्न चाहन्छु कि जलाधार जलाधार भन्छन् होइन, जलाधार भनेको पानी ढला, पानी बग्ने एरिया अथवा पानी भूमिगत पानीहरू उत्पन्न हुने सिम क्षेत्रहरूको एरियालाई सायद जलाधार भन्छ होला। तर सर्दो जलाधार भनेको सर्दो जलाधारको चाहिँ जस्तो त्यसको चाहिँ राजपत्रमा त्यसको चार किल्ला कहिले प्रकाशन भएको थियो, म एउटा प्रश्न गर्न चाहन्छु। किनकि भू तथा जलाधार संरक्षण ऐन 2039ले के भनेको छ भने त्यसको चाहिँ राजपत्रबाट चार किल्ला घोषणा हुनुपर्छ भनेको छ क्या। अनि अर्को कुरा, यदि जलाधार बनेको छ, यो ठाउँमा चार किल्ला घोषणा भएको छ भने अनि यहाँ जल के अरे यहाँ राष्ट्रिय स्रोत संरक्षण समितिहरू कहाँ छ, जिल्लाको कहाँ छ, अनि यहाँ अधिकृत नियुक्ति कहाँ भएको छ, कसले गरेको छ, अनि अधिकृतले जलाधार संरक्षणको विषयमा नीति नियम के बनाएको छ यो, अनि भूमि यहाँको चाहिँ भू स्वामित्वको होइन भू उपयोग नीतिहरू कहाँ उल्लेखित भएको छ, यी कुराहरू पहिला सबैभन्दा पहिला देखाउनुपर्छ होइन। होइन भने जलाधारको प्रक्रियामा जाने हो भने जलाधारको प्रक्रिया आउनुपर्छ, हामी मान्छौँ त्यसलाई, हामी पनि त्यसलाई सराहनीय चाहिँ त्यसलाई हामी मानेर जान्छौँ।
धेरैलाई के पर्यो भने यो त सट्टा भर्ना दिइसकेको जग्गा थियो नि भन्ने पर्यो, त्यो हो कि होइन भन्न मात्रै खोजेको यो ठाउँ।
होइन, सट्टा भर्ना दिएको भन्ने कुरा त मैले अघि नै प्रस्तुत गरिसकेँ।
हजुर।
यो निशानेदेखि पूर्व पश्चिमको, पूर्व पश्चिम, पूर्व पश्चिम, ए पूर्व उत्तर पश्चिमको, उत्तर पश्चिमको दिएको भनेर भनिसके।
पूर्व दक्षिण, ए पूर्व पश्चिम उताको हो, उत्तर पश्चिम।
तर सट्टा भर्ना दिएको हो, यहाँबाट मान्छे गएको पनि हो होइन, तर जलाधार संरक्षण कसले गर्यो त? जलाधारको विषयलाई चाहिँ जलाधारको त्यसको कानुनी रूप कसले दिएको छ त अहिलेसम्म, होइन?
होइन, यो जहाँ जुन अहिले यो हामी जुन विवादमा जो जग्गामा छौँ नि, यसले चाहिँ सट्टाभर्ना पाएको हो कि होइन?
यो त होइन, यो जुन निशाने खोलाले काटेको पूर्वपट्टिको जुन जमिन छ यो बाँझोगरा नौक भन्छ।
होइन। हजुर।
हिजो सट्टाभर्ना हुँदाखेरि बाँझोगरा गाविसको चाहिँ बाँझोगरा पञ्चायतको चाहिँ कदेखि चसम्मको ब्लकहरू थिए यहाँ क्या वार्डमा, एउटा वार्डमा। त्यसमा क बाहेकका सम्पूर्ण ब्लकहरू चाहिँ उठानी क्षेत्रमा परेका हुन्।
अरे
तर क भनेको चाहिँ यो निशानेले काटेको एरिया शिखरबासको टुप्पदेखि तल अहिले हाम्रो 13 नम्बरको वडा कार्यालयको छेउ गुडुम डाँडा आदि ऊ पनि पर्छ के अरे अमराट, त्यहाँसम्मको एउटा प्लट छ।
सम्म।
त्यो प्लट चाहिँ बाँझोगरा नौक भनिन्छ, होइन?
नौक अहिले हामी उभिएको नि बाँझगरा नौक नै हो, जसको सट्टाभर्ना दिएको पनि होइन, जलाधारमा परेको पनि होइन यो।
त्यो बाँझोगरा नौक हो, दिएकै छैन। हजुर हजुर, त्यस्तो हो होइन। त्यसले गर्दाखेरि अब बाँझोगरा चाहिँ किन भयो भन्ने प्रश्नहरू पनि बेला बेला आउँछन् होइन। अब त्यतिखेर चाहिँ जुन 27 सालमा जुन चाहिँ जग्गा सम्बन्धी चाहिँ यो सर्वे नापी आउँदाखेरि त्यतिखेर यो बाँझोगरा पञ्चायतको 9 नम्बर वार्ड थियो हो। त्यसले गर्दाखेरि बाँझोगराकै नाममा अहिले पनि यो जग्गा जमिनहरू छ होइन, नक्साहरू छ। त्यसले गर्दा पछिल्लो कालमा विभिन्न समयमा चाहिँ यो हाम्रो चाहिँ कस्तो भने स्थानीय जुन चाहिँ धरानको ऊहरू चाहिँ संरचनाहरू चाहिँ तलमाथि घटबड भएको छ नि त होइन। अब 40-41 सालतिर चाहिँ हाम्रो 10वटा वार्ड मात्रै धरानमा थियो। त्यस पछाडि आएर फेरि पाँचकन्याको आधी भाग र विष्णुपादीको आधी भाग धरानमा गाभेर चाहिँ 19वटा वार्ड भयो। फेरि पछिल्लो कालमा आएर चाहिँ विष्णुपादुका सबै पाँचकन्या सबै गाभेर अहिले 20वटा वार्ड भएको छ होइन। जसले गर्दा यो एकताको यो चाहिँ 9 नम्बर वार्ड थियो, अहिले आएर पछिल्लो कालमा चाहिँ यो चाहिँ फेरि 20 नम्बर वार्ड पनि एकताको भयो, फेरि अहिले आएर 4 नम्बर वार्ड भएको छ होइन। यस्तै यस्तै हुँदै आएको हो यो चाहिँ। यहाँ अरे जस्तो गोरुहरू मर्छन् अरे यहाँबाट फ्यालिदिन्छन् अरे होइन।
A1 hotel थियो र A1 होटल केही वर्ष अगाडि पहिरोको कारणले गर्दाखेरि भत्किएको र अहिले ती व्यक्तिहरूले यो क्षेत्रमा घर बनाउन सकिरहेको अवस्था छैन।
अब यहाँ के के फोहोर मैला हुन्छ फ्यालिदिन्छन् अरे। हुन त वास्तविक कुरा के हो भने तलतिरै बजारतिरकै साथीहरू केही पटक हामीले भेटेका पनि हुन्, टेम्पूबाट यस्तो कालो कारबाट कुखुरा मरेको, बिरालो मरेको, कुकुर मरेको ल्याउँदै यही खोल्सा मात्रै होइन विभिन्न खोल्साहरूमा चाहिँ फ्याल्ने चाहिँ गरेको छ।
त्यही भएर अझै उहाँहरू भाडामा बसिरहनु भएको छ भनेर वडाध्यक्ष नेत्र काफ्लेले भनिसक्नुभयो। त्यस हिसाबले जग्गा धनी अथवा व्यक्तिको नाममा रहेको जुन जग्गा छ त्यसमा मेयर हर्क साम्पाङले सर्दो जलाधार क्षेत्रको संरक्षणको नाममा तारबार लाउन खोजिएको, घेराबारा गर्न खोजिएको भनेर स्थानीयहरूले प्रतिक्रिया गरिसकेपछि अर्को यहाँनिर
तर होइन त्यो भन्दैमा यो तार जाली कति मिटरको लाग्छ होला त? धेरै भनेको अग्लो 1.5 मिटरको लाग्छ होला होइन। त्यतिले चाहिँ त्यतिबाट चाहिँ फ्याल्न सक्दैन होला र? फ्याल्न त सक्छ नि त्यो। र अर्को कुरा यो भनेको यहाँ यो ओह्रालो बगेको छ, निशाने खोलातिरै ओह्रालो बगेको छ नि त यो रोड।
दर्शक मित्रहरू, यसरी एकपछि अर्को सडकमा फुट्ने नालाले र धरानमा फेरि पनि के हुने हो भन्ने प्रश्न भइरहेको छ, उठिरहेको छ, कौतूहलता जागिरहेको छ।
यसको डाइभर्सन जुन चाहिँ ढल छ नि, ढल पनि त खोलामै छिरेको छ नि त। र परबाट आएको आपगाछीबाट आएको ढल पनि त निशाने खोलामै छिरेको छ नि त। यो राजमार्ग यति चाप बढेको छ, राजमार्गले छादेको, त्यहाँको प्यासेन्जरले छादेको, त्यही उनीहरूले खाएको फोहोर मैला पसिङ्गार, त्यसबाट निस्केको मोबिल, त्यसबाट निस्केको चाहिँ पेट्रोल सम्पूर्ण त यो नालामा बगेर गएर त्यही निशाने खोलामा झर्ने हो नि त।
यसरी मेयर हरिका साम्पाङ आफ्नो लोकप्रियतादेखि फेरि पनि अलोकप्रियता हुँदै गएको हो त भन्ने प्रश्न पनि र मेयर हर्क साम्पाङले अझ सम्बन्धित वडा वडाध्यक्ष जनप्रतिनिधिहरूसँग समन्वय गरेको खण्डमा फेरि पनि यस्ता खालका विवादहरू आउने छैन भनेको छु।
यसको विकल्प चाहिँ के गर्ने त? हामीले स्वच्छ पानी खाने हो भने, स्वच्छ पानी खाने हो भने यसको विकल्प निकाल्नु पर्यो हामीले है। 2.5 मिटरै अग्लो हाइटमा चाहिँ 300 मिटर अथवा पुरै राजमार्गको छेउछेउमा बारेर त्यो हामीले जाली लाएर काँडे तारे लाएर भए पनि त्यो प्रदूषण हुने फोहोर मैला बगेर जाने त त्यो जालीले त छेक्दैन।
र वडाध्यक्ष नेत्र काफ्लेले पनि यही कुराहरू भनिरहनु भयो। दर्शक मित्रहरू, वडा नम्बर 13 को केस मात्र नभइकन यसभन्दा अगाडि हामीले वडा नम्बर 5 मा रहेको संस्कृति पार्क, बहुतलीय संस्कृति पार्कमा पनि गएका थियौँ।
सबैभन्दा पहिला त हामीले त्यसलाई चाहिँ के कसरी चाहिँ त्यसलाई चाहिँ अब यो रोडलाई नै अर्को ठाउँबाट सारेर हुन्छ कि अथवा नालाको निकास अन्यन्त्र गरेर हुन्छ कि होइन, त्यो गरेर चाहिँ मुहानलाई तर्काउने हो कि होइन।
वडा नम्बर 5 का वडाध्यक्षले पनि यही कुरो भन्नुभयो, वडाध्यक्षको अधिकार हस्तक्षेप गरिएको हो त भन्ने मेरो प्रश्नमा उहाँले वडाध्यक्षको प्रश्न वडाध्यक्षको अधिकार मात्र नभइकन उपमेयरको संयोजकमा बनिएको कुरोहरू समेत मेयर हर्क साम्पाङले हस्तक्षेप गरिएको भनेर जानकारी दिनुभएको छ।
अनि त्यसपछि भेटार बजारमाथि चाहिँ भेडेटारदेखि यो उतो हाम्रो निशाने खोलासम्म आउँदाखेरि लगभग हाम्रो ढल निकासहरू खर्दु खोलामा र निशाने खोलामा जाने 28-30वटा ढल निकासहरू त्यहाँभित्र जाँदै सम्पूर्ण ढलहरू त्यहाँभित्र जाँदैछ।
यसरी एकपछि अर्को
अहिले हेर्नुहोस्, भेटार बजारको ढल नै उतापट्टि धनकुटापट्टि पारेको छैन नि, सुनसरीपट्टि पारेको छ।
वडाको वडाध्यक्षको अधिकारहरू हस्तक्षेप गरिएको हामीले पाएका छौँ। र केही दिन अगाडि मात्र वडा नम्बर 13 का वडाध्यक्ष नेत्र काफ्लेले आफ्नो वडा कार्यालयभन्दा माथि रहेको तार जाली लगाउने ठाउँमा डोजर जाँदाखेरि वडाध्यक्ष नेत्र काफ्लेले चुनौती समेत दिनुभएको छ कि अन्य वडा जस्तो होइन भनेर चुनौती दिनुभएको छ।
तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। त्यत्रो त्यहाँको फोहोर भनेको बगेर आउने कहाँ भन्दा खर्दुको मुहानमा। हिजो त हामीले सर्दु जलाधार क्षेत्र भनेर सुनेको र सर्दुबाटै इन्ट्याङ्क बनाएर चाहिँ पानी धरानले लगेको हामीलाई थाहा छ त्यो 12-13 सालमा। तर यो खर्दु खोला त पछिबाट धरानले थपेको मुहान हो क्या।
हामीले केही भनेनौँ, सपोर्ट पनि गरेकै हो। तर अहिलेको अवस्थामा चाहिँ आगो बलिरहेको झन् साह्रो के थप्ने मेला भयो, घिउ थप्ने मेला गर्नुभयो क्या उहाँले। किनभने यहाँ त हामी पीडितहरू यहाँनिर छौँ नि, नौकामा त 300 1000 झन्ने घर छौँ नि नौकामा, नौकाको पीडित हो। यत्रो घरमा पीडा हुँदा हुँदा पनि उहाँले यसरी गर्दा त एकदम राम्रो कुरो होइन, जायज कुरो होइन है।
किनभने एउटा हामी त जनता हो नि त, उहाँ त मेयर साहब हो नि त। मेयर साहबले यसरी गर्नु चाहिँ उचित होइन, किनभने यो त अन्याय गर्दै हुनुहुन्छ। उहाँले बुझ्नुपर्छ, यहाँको जनतामाथि आएर छलफल गर्नुपर्छ। छलफलै नगरिकन उहाँले यस्तो गर्नु चाहिँ राम्रो होइन। किनभने यहाँको जनताले पनि त केही कुरो विकासको कुरोमा त हामीले कुनै पनि विरोध गर्दैनौँ त। उहाँले योजना ल्याउनुहोस् न त, हामीले केही कुरोहरूमा चाहिँ हामी त्यो कुरो पनि तयार छौँ। ल योजना बत्ता आउनु पऱ्यो कि
भनेपछि दाइ घाउ
एकदम यहाँ चाहिँ के अरे आगो के अरे घाउमा चाहिँ मलम लाउने को सट्टामा चाहिँ उहाँले चाहिँ नुन चुक त्यहाँ त खोर्सानी दले जस्तो भयो क्या, पीडामाथि पीडा थपिदिनु भयो नि त। होइन भनेदेखि हाम्रो स्थानमा उहाँ बस्नु भयो भने के हुन्थ्यो होइन र? किनभनेदेखि यत्रो यत्रो पीडा भइरहेको बेलामा उहाँले झन् साह्रो एकैचोटि के जति अरे भन्छ नि, पहिला त गुन्डा शैली तरिकाले आउनुभयो क्या, उहाँ आउनु भएन तर उहाँको मान्छेहरू आउनुभयो नि त। अब उहाँले सडक विभागको मान्छेलाई भन्दाखेरि के गर्छस्, बार्छु के गर्छस् भन्ने होइन नि त, प्रस्तुति त्यो तरिकाले आउनुभयो नि त।
प्रस्तुति खालको
र अर्को कुरो यहाँनिर अनि छलफल गर्दाखेरि उहाँले छलफल गर्नु उहाँ आउनु पऱ्यो नि त, प्रहरी प्रशासन लिएर आउने हो त।
सडक अतिक्रमण भएको जस्तो देखियो।
हामी को हो र? हामीले गुन्डा डाका गुन्डा हो नि त, उहाँलाई मार्ने त होइन नि त, उहाँको जनता हो नि त। जनता सामु आउँदा उहाँ आउनु पऱ्यो नि त। छलफल गर्दा के भयो त? कसले काट्छ कसले मार्छ र? हामी उहाँकै जनता हो, उहाँलाई हामी के गर्छौँ र? हामी केही पनि गर्दैनौँ। राम्रो भिजन राम्रो योजना आयो भने हामी उहाँलाई साथ दिन्छौँ, तर यो यस्तो शैलीमा गुन्डा शैलीमा आयो भने चाहिँ हामीले उहाँलाई समर्थन गर्न हामी साथ दिँदैनौँ।
हस् दाइ, अब यहाँको।